मकै पोल्नु आँटेको, मासु पनि छ पोल्नु पर्ने। यो चाहिँ रिप्स हो, टै छ यो मासु। यो चाहिँ रेडिमेड गरेको साथीहरू। यो पनि पोल्नु आँटेको, पोल्नु आँटेको साथी हो। मकै पनि छ पोल्नु। अब म चाहिँ एकछिन काट्छु, त्यहाँदेखि मेरिनेट गरेर चाहिँ र झिङ्गा। त्यो भएर हाम्रो कुखुराको चल्ला देखाउँछ कति छ लोकल हो पोथी पुरै लोकल
चरिरहेको।
लोकल पुरा फुल्दैछ त्यो दुइटा चाहिँ। मकै बारी पर छ टन्न
हाम्रो बाउको सुर्ती सबै पहेँलो भइसकेको छ त नि।
टेस्टी छ।
खोर्सानीहरू अलिअलि छ, फापर होला, लट्टे सागहरू के के छ यहाँ। होइन, यसपालि चाहिँ केही पनि त्यतिखेर भएन मजाले।
चल्लाहरू चाहिँ आधी पावा भइसक्यो।
मरो चला बच्चा त भित्र गएछ त, खोरमा खोसिरहेको छ।
भित्र कति छ, धेरै छ भित्र।
भित्र त जान्छ। अँध्यारो गरेर के त्यतिखेर नदेख्दैछ कुखुराहरू पनि, अलिअलि त्यहाँ देखिरहेको छ। यहाँ चाहिँ उता परेवा, परेवा पनि छ। सिस्नो बारीहरू।
मकै बारी, मकै बारी
मकै भएन यहाँ बारीको चाहिँ
पानी बेसी भएर मकै है।
पोल्ने बेला भएको छैन। होइन, टमाटर यहाँ मसिनै खालको छ। करेला, टुक्रुके करेला। यहाँ त बोडी के के को छ, थाङ्ना थोरै लाग्छ नि त अनि। यहाँ आउनु खोर्सानी, ऊ लाम्चो खालको छ खोर्सानी। यहाँ चाहिँ उता लाम्चो रहेछ खोर्सानी होइन, लाम्चो खोर्सानी हुँदो रहेछ।
डल्ले खोर्सानी, डल्ले खोर्सानी
यहाँनिर भर्खर फुल लाग्दैछ, यो डल्ले खोर्सानीहरू फुल लाग्दैछ भर्खर। यहाँ कुनै चाहिँ खोइ कहाँ पो यहाँ फल्दैछ डल्ले खोर्सानी, भर्खर फल्दैछ। कुनै फुल लाग्दैछन्, फल्दैछ। यहाँनिर डल्ले खोर्सानीहरू पर पर मजाले फलेको छ। झन् डल्ले खोर्सानी मजाले फलेको रहेछ है। यता चाहिँ मासु
यता चाहिँ पुरा मासु रिप्स काट्दैछु। यो फिला, यो चाहिँ रिप्स पनि ठुल्ठुलो बनाइदिएको मैले।
नानीहरूले खानु रहर गरेको, अनि बाउले ल्याएर पकाइदिइहाल्यो।
केटाकेटीलाई खाने अरे कि, त्यो भएर नानीहरूको लागि भए पनि नानीहरूको नाम हो, ठुलोले हो अरे।
यो त मकै रहेछ।
मकै पनि ल्याइदिएको।
यो ल्याएको हटक पनि ल्याएको,
हटक पनि उयो गर्नुलाई केटाकेटीले खान्छ, सानो नानीले हटक मन पराउँछ नि त, त्यो भएर। धेरै ल्याउनु आँटेको छ, त्यो नानीलाई पनि म उनीहरूले खाँदैन।
कान्छीले साह्रो मन पराउँछ नि त।
कान्छीले चाहिँ फिला, यो मासु यो रेडिमेड ल्याएको। यो त डल्लो भने बिच बिचमा मात्रै चिर्ने हो, यो खालको भनेको छ कि, त्यही अनुसारले यस्तो चिर्ने मात्रै हो, होइन काँचो हो भने पो गाह्रो छ। र मासु चाहिँ पुरै अब रिप्सदेखि सुरु गरेको। यो चाहिँ मेरो अब दामी फिला चाहिँ बनाउनु पर्ने छ। साम्स क्लबदेखि लिएर आएको मैले चाहिँ दामी यो फिला हो। फिलाको मासु चाहिँ एकदम राम्रो हुन्छ, बोसो हुँदैन, त्यही भएर लिएको साम्स क्लबमा दामी पाउँछ। यसलाई चाहिँ साम्स क्लबमा 11 रुपियाँ मात्रै पर्छ यतिलाई, धेरै पर्दैन। फिलाको मासु एकदम राम्रो छ पोलेर खानु। फिलाको अनि गर्दनको राम्रो हुन्छ पोलेर खानु चाहिँ। खुकुरी ल्याउनु होला हौ, खुकुरीले बनाएको नभए त चक्कुले त नहुने छ नि। यत्रो पोलिदिनु होला। यो चाहिँ नेपालदेखि झिकाएको खुकुरी हो, एकदम दामी काट्छ, दामी दामी। छाला त राम्रो लाग्नु मान्ने थियो नि त, भन्ने लाग्ने त लाग्नै हो। मासु त यो बलमा अट्दैन क्या। छर्दा चाहिँ त्यही अब मौरी आउनु थाल्यो। ए मौरी होइन, झिङ्गा, झिङ्गा पुरा आउनु थालेको छ यहाँ। झिङ्गा एकदम। अब यो चाहिँ रेडिमेड गरेको, यो चाहिँ फाल्टैमा लाग्छु। यो चाहिँ किनभने अलिक चिर्छु मात्रै अनि यत्तिकै पोल्न आँटेको। यहाँकोले चाहिँ डल्लै डल्लै खान्छ नि त, त्यो भएर रेडिमेडै छ यो चाहिँ पुरै। यसलाई चाहिँ बिचमा चिर्नु मात्रै पर्छ। मसलाहरू यहाँ पुरै किसमिस पनि हालेको हुँदो रहेछ पुरै। होइन, यो चाहिँ कलर आउँछ यसमा चाहिँ, मिठो पनि हुन्छ यो लगाउँदा चाहिँ। तेलहरू लगाएर पुरै मस्काएपछि चाहिँ दामी हुन्छ नि गाइसहरू, एकदम दामी। अब यहीँ माथि राखेर छोपिदिनु, 5 मिनटसम्म चाहिँ राख्छु है। 5 मिनटको लागि चाहिँ आगो सल्काउनु पर्ने छ यहाँ, अनि त्यो भएर यसमा छोपेर 5 मिनट राख्नुपर्छ मजासँगले, पुरो हुन्छ यो।
रेडी। अब 5 मिनट निकालेर चाहिँ पोल्नु थाल्छु म। यो हटडग त त्यतिकै केही गर्नु पर्दैन। यो देखाएको छु भने यिनीहरू मासु खाने भनेको चाहिँ दुईजना पुरा आँखा नै बेसी मासु खाने। मेरो चाहिँ पुरा कोइला उइरहेको छ साथी हो। कुखुराहरू चाहिँ उता उता चर्दैछ। दुइटा चाहिँ पुरा गर्मीले पुरा पखेटा फिन्जाइरहेको छ यसले चाहिँ। यिनीहरू दुइटाले चाहिँ अन्डा पुरा पारिरहेको छ। कोइला यतिको हुँदैछ। मासु चाहिँ यहाँ रेडिमेड गरेर पुरा राखिरहेको छु। मकैहरू छ। हटडग पनि पोल्नु आँटेको। मेरो कुखुरा चाहिँ यता छ यहाँ। माउ सानो छ, लोकल हो यो चाहिँ। डल्ले खोर्सानी यता छ, भर्खर फुल्दैछ अलिअलि, फल्दै पनि छ अलिअलि पुरै। पुरा अरूको बारीमा पनि पस्छ पुरा। मेरो चाहिँ छिमेकी राम्रो छ कि, त्यो भएर केही भन्दैन। पुरा पुरा चर्दैछ। पुरा पुरा चर्दैछ। केटाकेटी चाहिँ यहाँ पिङमा खेल्दैछ है। आना खेलेको खेलेको अरे पुरै। दुईजना त्यता पसिगएको छ। अब मकै पोल्ने हो, खोसेलासँगै पोल्नु आँटेको मकै चाहिँ। त्यसो गर्दा चाहिँ डढ्दैन। केटाकेटी पर खेलिरहेछ। मकै चाहिँ यतिको भइसकेको छ। हाम्रो चाहिँ परेवा पनि छ। परेवा भाग्यो, भित्र पस्यो। बच्चा छ परेवाको। यो चाहिँ चल्ला हो, मसिनो लिएको, ठुल्ठुलो भएको छ। यो चाहिँ दसैँमा हो, काटेर खानुपर्ने, पालेर, आफूले पालेर काट्नु। र यत्रो भएको छ चल्लाहरू, दसैँमै काटी खाने हो। यो चाहिँ दसैँको लागि पालेको। आधी चाहिँ यहाँ छ है, यहाँ सब लोकल हो। मकै चाहिँ यतिको भइसकेको छ। कुखुराहरू चाहिँ यता आइसकेको छ है, कुखुराहरू नि। उयो दुइटाले चाहिँ फुल्दैछ। यिनीहरू चाहिँ चल्ला हो, उयो माउ हो। मकै यहाँ पोल्दैछु। केटाकेटी यहाँ पर खेल्दैछ। यो चाहिँ पर छिमेकीको घरतिर पुग्छ, फर्केर आउँछ। उयो परको ठुल्ठुलो चाहिँ पुरा फुल्दैछ यिनीहरूलाई चाहिँ दुइटाले। मकै चाहिँ पाकिसक्नु आँटेको छ। खोसेलामा पकाएको चाहिँ एकदम राम्रो हुन्छ। पोलिसक्नु आँटेको छ मैले चाहिँ। एउटा त नाङ्गिसक्यो चलाउनु चलाउनु। अब यो पछाडि चाहिँ मासु पोल्ने हो है। यता त डढिसकेको छ, यो त डढिसकेको छ पुरै। अब त पाक्नु आँटिसक्यो। यो एउटा चाहिँ पुरा बाफिरहेको यो चाहिँ। मकै पोलिसकेको छु साथी हो। अब चाहिँ म मासु पोल्नु आँटेको। अघि रेडिमेड गरिसकेँ सबै। अब चाहिँ पोल्नु आँटेको मासु।
मासु चाहिँ यति छ पुरै ढ्याप ठुल्ठुलो छ है मासु चाहिँ। मासु पोल्नु सुरु गरेको। कोइला चाहिँ अलिक ज्यादा भएछ, तर बोसो छैन, त्यो भएर चाहिँ केही हुँदैन, आगो त्यति बल्दैन। मासु चाहिँ यति छ पोल्नु पर्ने, दामी बनाउने हो। रिप्स पनि छ यहाँ। हाम्रो मासु चाहिँ यतिको भइसकेको छ, कोइला अलिकति धेर भएछ। यो चाहिँ अर्को पाराले पुरा पोलेको, अघि पोलेको चाहिँ हो। पोलिसक्नु आँटेको छु मैले चाहिँ। यहाँ चाहिँ पोलिसकेको छु मैले। आमाले चाहिँ उहाँ खाँदैछ। मिठो रहेछ, मिठो भयो अरे आमालाई। त्यो चाहिँ यहाँ पोलिसकेको छु। हटडग पनि छ, नानीहरूलाई पोलिदिएको यो हटडग चाहिँ कान्छी छोरीले मन पराउँछ। मासु चाहिँ अब थोरै छ, पोलिसक्नु आँट्यो। अब बाउलाई पनि लिएर आउनु, अब सबै भएर खानुपर्छ। यहाँ त एकछिन लाग्छ होला। पोलिसक्नु आँटेको छु, पोलिसक्नु आँटेको छु साथीभाइ। अब दामी हुनेछ। यो घरको हो, सबैजना खाने। पोलिसकेको छु मैले चाहिँ पोलिसकेको छु। बाउलाई चाहिँ म चेप्टाउँथेँ, दाँत छैन र। आमाले चेप्टाउँदैछ उखुरीमा पुरा पोलेको मासु चाहिँ पुरा। हाम्रो काले उहाँ हाम्रो बिरालो अघिदेखि चरेको चरे हटडग यहाँ। यो हो बाउको, यो बोसो छ यहाँ।
बसेन। दादी, बत्ती छैन।
यहाँ हाम्रो बाउ चाहिँ मासु पोलेको खानु आँटेछ, अचार। यो चाहिँ मेरो निगार हो। उफ, नानीहरू उहाँ अब चिची खान्छ त नानीहरू। यसो सोमरानी पनि लिएर आउँ, खाँदैन अरे
नखाने अरे। अँ सम्रानी
सोमरानी, खाँदैन अरे।
किन खानु?
मकै
पानी ल्याइदिन्छु बाउलाई। लिएर आइज तँले आनालाई पनि तँलाई पनि ल।
खानु आँटेको पोलेको मासुसँग त बाउ खाँदैछ।
जा
आमाहरू,
ए माइली चिची
ओह माइलाई चाहिँ यहाँ काटेको मासु चिची खोर्सानी चाहियो।
तँ ले नानी को तँ दिदी बहिनीले खाओस्।
बाउ चाहिँ पोलेको मासु खाँदैछ। म चाहिँ निगारसँग खाने हो मासु। निगार मिठो रहेछ,
चुप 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 देऊ न।
यसले पनि खान्छ अरू खोर्सानी।
माइली त यहाँ लगाइदिउँ अलिकति।
ल, अमिलो झोल लगाएको।
अमिलो पनि लाग्यो।
It is good.
चिची गुड। हो, त्यसरी गुड हुन्छ।
यस्तो मासु।
अँ।
Fish को? Daddy, fish को?
होइन।
Where is that?
Pig.
के
Hey, give me coke. Give me money.
सुँगुर हो, सुँगुर।
Okay.
यसले कोक सँग खाँदैछ। चाहिँ मासु खाँदैछ पोलेको।
Daddy.
अचार।
Hey. Oh my God.
नानीहरू खाँदैछ, सोमरान चाहिँ नखाने रे।
Eating it.
यसले चाहिँ हटडग मन पराउँछ, त्यो भएर हटडग पोलिदिएको।
टमाटर लगाइदिएको नि।
खोर्सानी, आहानाले चाहिँ खोर्सानीसँग खान्छ। यसले चाहिँ पुरै ओह, उता पनि भिडियो गरिदिनु अरे उहाँ।
No, no.
त्यसले चाहिँ पुरा के देखाउँदैछ? यो चाहिँ हटडग मात्रै खान्छ त्यसले। ओ, कान्छी छोरी हटडग छान्ने छाने। यता आमा खाँदैछ, यता बाउ खाँदैछ, म चाहिँ निगारसँग खाँदैछु। निगार पनि गुलियो रहेछ। ब्रेड हो नि, यसले कार्टुन हेर्दै खाँदैछ।
Me.
मकै पनि खाने मकै। माइली चाहिँ खोइ के लिएर आउँदैछ। बाउ पोलेको मासु, उसको दाँत छैन अनि ओख्लीमा कुट्नुपर्छ, ओख्लीमा कुटेर खाँदैछ।
खाऊ। लडी खान्छ अब यति खाएपछि
अस्ति कुरेलो पकाएको पुरा मामा भन्दै मागिरहेको थियो अरे, बाउले खाइरहेको मामा। यता यो पनि
मामा गिभ मी चिची भन्दा माग्दै थियो।
अस्ति उतापट्टि छिमेकीले मासु पोलेको मागिरहेको थियो अरे क्या खानाले। गेर्सी ल्याउने हो, गेर्सी चिची मागिरहेको छ अरे त छिमेकीलाई। अनि आज खा। यता आमा खाइरहेछ,
बुझेन र दिन्छ।
हटडग यता खाँदैछ। खै खाइसक्यो हटडग यहीँ गयो। ए हो, दाँत पनि माथि रहेनछ त हौ। यसले चाहिँ खाँदैछ मासु, अचार खान्छ यसले चाहिँ अचारसँग। बाउले पनि खाँदैछ, आमामा सम्राट खाने र यो मकै पनि बाउलाई कुचाएर दिनु, मकै ए तताइदिनु कि आगो मारेको छुइनँ मैले।
पुरो अहिले त खाँदैन अब। अब दबाई खानुपर्छ बाउ, दबाई।
बाउलाई त्यति भयो अरे। अब भोलि अब बाउको दबाई खानु बेला हुन आँट्यो 8 बजी बेलुकाको। यसले चाहिँ हटडग आधी खाएर यहीँ छोडेछ। कोक हेर्दैछ, कोकको त उयो हो, कोक खानु हुँदैन पानी।
Here.
TV हेर्दैछ उहाँ भित्र, अनि
I saw something.
खतरा खाँदैछ नि त नानीले त। त्यो एक गिलास खाएको, अब अरे अब दुई गिलास चाहिँ खान्छु, त्यहाँदेखि चाहिँ मलाई पुग्यो। त्यो हड्डा खाने मान्छेको दह्रो हुन्छ है। हड्डा आमाले पनि हड्डा खाने अरे।
कसरी
कुखुरा परा चर्दैछ। त्यो अचार बिना केही खाँदैन त। म चाहिँ अब यति छ।
Appa.
जा पानी लिएर आइज भित्र।
Oh, come on. Give me. What is this? S?
यो चाहिँ यहाँको होइन हौ, दुई गिलास भयो। अब एक गिलास यति खान्छु, म खाँदिनँ। अब यो चाहिँ मासु एउटा रिप्स खान्छु। मजाले पाकेको छ। डढ्ने चाहिँ हल्का डढ्यो। माइली पनि अगाएर अब म एउटा मात्रै भएछ यसलाई। अब कान्छी छ पछाडि, अब गेर्सी र म मात्रै छु होइन। यत्रो आज उफ्रेको। मकै त कसैले खान्छ, यहाँको मकै गुलियो गुलियो हुन्छ, त्यो भएर होला कसैले खाएन।
I want to see with Daddy.
अनि यहाँ होइन यहाँको गेर्सी यहाँ आऊ अब। आहाना आउने कि गेर्सी आउने यहाँ मेरो छेउमा? यहाँ आऊ तिमी। माइलीलाई पनि अगायो अरे। साथीहरू, मैले चाहिँ रिब्स र भेलाको मासु मात्रै लिएको, यसपालि बोसो भएको चाहिँ नलिएको। यति रह्यो दुई गिलासमा। अब खायो त्यहाँदेखि धेरै खायो भने त फेरि माछा कि पुरा अघि नै आँखा सुइरो भइगयो। एउटा मकै चाहिँ खान्छु। यहाँको मकै गुलियो हुन्छ, कलिलो हुन्छ। उहाँको जस्तो छिप्पाएर चाहिँ बेच्दैन, यहाँकोले चाहिँ कलिलो बेच्छ। यहाँको उसिनेर खायो भने ठिक हुन्छ, पोल्दा चाहिँ यस्तो चौरक्कै हुन्छ, पुरा गुलियो हुन्छ। यहाँको त मकै पुरा गुलियो हुन्छ अमेरिकामा चाहिँ। पोलेर खानु भने उसिनेर खायो भने चाहिँ यो पोटिलो बस्छ, पोल्दा चाहिँ चौरक्कै हुन्छ, कलिलो छ नि त त्यो भएर। हाम्रो आमा चाहिँ डल्ले खोर्सानी पानी हाल्दैछ। हामी चाहिँ यति पनि खाइसक्यो, आधी मात्रै अझै छ। सानो नानीले झन् एक दुईवटा खाएछ, अनि राख्यो। खोर्सानी खायो अलिअलि, ओखलीमा खोर्सानी छैन, सबै त लगाइसक्यो। मकै यति गुलियो गुलियो भएर हटडग चाहिँ केटाकेटीले अलिक खायो होला एउटा, तर यहाँ छ दुई तिनवटा चाहिँ खाएछ हटडग। फल्दै पनि छ यहीँ, भर्खर सुरु हुँदैछ, फुल्दैछ। घिरौलो पनि छ, यो पनि नेपालदेखि ल्याएको घिरौलो हो, यो घिरौलो हो। बोडी भर्खर फुल्दैछ।
Mama playing, Hannah playing,
आहाना प्ले गर्दैछ अरे यहाँ है, आहाना हो। यता कान्छी
Can't you walking?
Walking गर्दैछ कान्छी।
Can't
यिनीहरूको चाहिँ खेल्ने ठाउँ बनाइदिएको छु मैले यहाँ,
you
1500 लाएर चाहिँ बनाइदिएको यो खेल्ने ठाउँ।
Can't see Ima?
इमा च्यारमा इमा गरेर पुरा सुत्यो अरे। यहाँ माइली खेल्दैछ।
Ama,
यहाँ यो चाहिँ नेपालको मकै हो। अब यसलाई नै अहिले जस्तो पोलेर खाने हो। बोडीहरू पुरै छ। मकै चाहिँ यस्तो भएको छ हाम्रो, पुरा फर्सी चाहिँ पुरा यो पहिलिन थालेछ। मकैहरू चाहिँ यस्तो हुँदैछ भर्खर। बोडीहरू चाहिँ हल्का फुल्दैछ। मेरो कुखुराहरू उता चर्दैछ। नेपालको यस्तो कुखुराहरू छ। बोडी नेपालको यहाँ घरिया सिस्नो रोपेको छु मैले। ओ माउ हेर्दैछ उसको चल्लाहरू अब बास बस्नु आँट्यो। यहाँ चाहिँ मैले खोर बनाइदिएछु साथीहरू। अनि उस त्यो दुइटाले चाहिँ फुल्दैछ, दिनमा दुइटा फुल्छ, दुइटाले गरेर दुइटै फुल्छ। माउहरूको चाहिँ मैले फाल्टै बनाइदिएको छु यहाँ, यता यहाँभित्र पस्छ। यहाँ चाहिँ परेवा छ, यहाँ चाहिँ पर छ होला, परेवा छ भने उफ पर पर छ। अरू चाहिँ भित्र पसिसकेको रहेछ, एउटा चाहिँ रहेछ बाहिर। यहाँ चाहिँ दसैँको लागि चल्ला छुट्टै अस्ति लिएर राखेको, कुनै आधी किलो भएको छ, कुनै एक पाउ जस्तै भएको छ। यहाँ 8वटा राखेको छु मैले। अनि यहाँ चाहिँ फुल्ने कुखुरा यहाँ मुनि छ। कतिवटा फुल्यो भने अहिले चाहिँ यहाँ हेर्नुपर्छ कतिवटा फुल्यो भने यहाँ थाहा हुन्छ। कति तिनवटा फुलेछ, आज एउटाले फुलेन रहेछ।
नभए दुई दुईवटा पार्थेँ सधैँ। यिनीहरू चाहिँ यहाँ बसिरहेको छ पुरा आठवटा छ यिनीहरू चाहिँ लोकल हो सबै। एउटा यहाँ छ, अरू उता गएको होला सबै। एउटा ऊ पर छ। मेरो चाहिँ कोला पनि छ यहाँ, फर्सी पुरै सुर्ती हो, बाउहरू सुर्ती खान्छ, सुर्ती हो यो सुर्ती। यिनीहरू चाहिँ फुल्दै गरेको पाले भाग्दैछ अब दिनभरि घुम्छ त्यहाँदेखि यहाँ पनि डल्ले खुर्सानी चाहिँ छ, यो सप्रेन डल्ले खुर्सानी फापर हो, नेपालको फापर हो यो चाहिँ। यो चाहिँ डल्ले खुर्सानी सप्रेन सबै सानो चाहिँ फुलेको पनि छैन, परसम्म छ डल्ले खुर्सानी, तर सबै मसिनो। इस्कुस छ पोहोर त यतिखेर इस्कुस अलिअलि फुलेको थियो, यसपालि त छैन। यहाँ यत्रो झ्याल चाहिँ भएको इस्कुस पनि रोपेको छु। अर्को पालि चाहिँ ठुलो बनाएर रोप्ने, प्लास्टिक लाएर माटो लाएर। यो चाहिँ हुन्छ कि भनेर चेक गरेको हुँदो रहेछ। अस्ति एकचोटि त एक साग खाएको थियौँ, अब आज यत्तिको भएछ सिमसाको। यो चाहिँ पानी नपुगेर पुरा यो सिमसाको। यहाँ चाहिँ लौका पनि छ, यसपालि लौका पनि भएन, अलिक ज्यादा चिसो भएर। फर्सीहरू पनि त्यत्तिकै भएको।
हौ।
आमाले चाहिँ अब पानी लाउँदैछ।
जा मम्मीलाई भन्।
खोर्सानीहरू चाहिँ पुरा यसपालि भएन हाम्रो यता चाहिँ, यसपालि चाहिँ खोर्सानी भएन।
लैजाऊ ए बाइक चलाउँछ।
त गमलाको पनि त पुरा फल्दैछ फुल्दैछ। टमाटर यहाँ चाहिँ नेपालको यस्तो फुलहरू छ पुरै अगाडि चाहिँ, घर अगाडि पुरै। अङ्गुर पनि यता राखिदिएको छु मैले, चिल राखिदिएको छु मैले। यो चिल राखेपछि चाहिँ यहाँ पानी खानु आउनु छोड्यो भँगेराहरू, सधैँ आउँथ्यो यहाँ। यो राखिदिएको चिल आउनु छोड्यो। पुरै साथी फुलले फुलेको छ ट्याप्पैसँगले, दामी फुलेको छ। दसैँ नआई फुलिसकेको छ पुरै, तर यता चाहिँ फुटिसकेको छैन। यिनीहरूले चाहिँ दसैँ भर्छ कि भनेको। मेरो पानी हो त कान्छी छोरी। ठाउँ चाहिँ दामी छ।